सुशीला कार्कीलाई प्रधानमन्त्री हुने अख्तियारी दिएको थियो संविधानका धाराले। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो कि होइन भन्ने जनमत संग्रह हुनुपर्छ। यही परिस्थितिमा सुशीला कार्कीको सरकारले न निर्वाचन गराउन सक्छ न यो सरकारले वैधानिकता प्राप्त गर्न सक्छ। सुशीला कार्की राजनीतिमा आउने व्यक्ति होइन भन्ने सिनारियो देखिएको छ। यो सरकारलाई सफल बनाउँदा कुनै पनि राजनीतिक दललाई घाटा हुँदैन। नेताहरूलाई खेद्न ढिला भइसक्यो। खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। जेनजी विद्रोह किन भयो, के का लागि भयो, धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट आउँछ। म दुई तीनवटा कुरा तपाईहरुलाई भन्छु। जो आमाले बच्चा जन्माउनु भयो त्यो बच्चाको विरुद्धमा आमाले षड्यन्त्र गर्नुभयो भने त्यो बच्चाको हत्या गर्न आमालाई जति सजिलो कसैलाई हुँदैन। 62-63 को जनआन्दोलनको जगमा तयार भएको 72 सालको संविधानमा त्यो संविधान जारी गर्नेहरू नै त्यो संविधान समाप्तको दिशामा आफ्ना आफ्ना ठाउँबाट तल्लीन रहिरहे। संविधानमा लेखिएका अक्षरहरूको दुरुपयोग हुँदै गयो। कार्यपालिकाले आफ्नो ठाउँबाट त्यसलाई चाहिँ चिरहरण गर्न थाल्यो। न्यायपालिकामा फैसलाका नामका विकृतिहरू अगाडि ल्याएर या न्यायालयले पनि आफूलाई प्राप्त शक्तिको उन्मादमा कतिपय विषयहरू आवश्यकता अनुसार फैसला गर्ने या नगर्ने या ती फैसलाहरू पनि संविधान, कानुन, नियम, विधि, पद्धति, अन्तर्राष्ट्रिय अभ्यास समेतलाई आत्मसात नगरिकन हुन थाले, जसको परिणाम आम नागरिकहरूमा निराशा छायो र यस्तो एउटा शक्ति भएन जसले यो देशलाई परिवर्तन गर्ने। त्यो अवस्थामा युवाहरू जुरुक्क उठे र यो देशमा परिवर्तनका लागि लडे। त्यतिखेर युवाहरू, विद्यार्थीहरू सडकमा आउँदै गर्दा हामीले बनाएको संविधान र कानुन, अन्तर्राष्ट्रिय कानुनले के भन्थ्यो? भिड नियन्त्रण गर्ने सिद्धान्तहरू हुन्थे। प्रहरीले पानीका फोहोरा हान्थ्यो, फोहोराले नियन्त्रण हुन सकेन भने त्यसपछि अश्रु ग्यास चलाउँथ्यो, त्यो पनि हुन सकेन भने चाहिँ प्लास्टिकका गोली हानिन्थ्यो, त्यसले पनि भिड नियन्त्रण हुन सकेन भने घुँडाभन्दा तल हड्डीलाई जोगाएर सामान्य बल प्रयोग गरेर गोली हान्ने जुन उहाँहरूलाई प्राप्त अख्तियारी छ, कहीँ पनि कुनै पनि व्यक्ति मार्ने अख्तियारी थिएन। तर उहाँहरूले जुन बर्बरतापूर्वक दमन गर्नुभयो र गोली बारुद बर्सात गर्नुभयो, त्यसको परिणाम त 24 गते आयो र त्यो 24 गते हामीले नसोचेको जन र धनको क्षति भयो। त्यसकै परिणाम स्वरूप राज्य सत्ता त परेर राज्य सत्तामा बसेकाहरू त हेलिकप्टरमा चढेर भागे। तर हामीले के गर्यौं भन्दा केपी ओलीको ठाउँमा सुशीला कार्की ल्यायौं। 84मा हुने निर्वाचनको ठाउँमा 82मा निर्वाचन ल्याउने भन्यौं। म यही परिवेशमा चुनाव हुन्छ हुँदैन म अहिले भन्न सक्ने अवस्थामा छैन। चुनावको वातावरण ककरले बनाउनु पर्छ, त्यो पनि मैले भन्नुपर्ने अवस्था छ। तर यो भन्दा बाहेक केही होइन भने ती जेनजी आन्दोलनका मृतकहरूको आत्मा र अहिले त्यो रहिरहेका हस्पिटलमा बसेका ती जेनजीहरूको अपमान हुन्छ, त्यो मात्रै होइन आम नेपाली नागरिकहरूको अपमान हुन्छ। हामीले पटक पटक भनेका थियौं यो विषयमा कानुनका ज्ञाताहरू, म वरिष्ठ अधिवक्ता या रमन कुमार श्रेष्ठज्यूलाई देख्दैछु, उहाँसँग मैले पटक पटक छलफल पनि गरेका थिएँ। कानुनको दृष्टिले, संविधानको दृष्टिले, विधिशास्त्रीय दृष्टिकोणले, संविधानवादको दृष्टिकोणले अब जेनजी विद्रोहलाई संस्थागत गर्न के गर्नुपर्छ र यो सत्ता र राज्यको अख्तियारी के हो भन्दा हामी एउटा निष्कर्षमा पुगेका थियौं। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको सन्दर्भमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सन्दर्भमा जनमत संग्रह गर्न सकिन्छ, जुन यो संविधान बमोजिम राज्यले घोषणा गरेको निर्वाचन छ फागुनमा, त्यही फागुनमा गर्न सकिन्छ। तर दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले के भन्नुभयो, म प्रतिनिधि सभाको निर्वाचन बाहेक म त प्रत्यक्ष यो अरू कुनै पनि मेरो म्यान्डेट होइन भन्नुभयो, संविधानले दिएको छैन भन्नुभयो। प्रश्न आम रूपमा उठ्यो, संविधानले के दिएको छ त? सुशीला कार्कीलाई प्रधानमन्त्री हुने अख्तियारी दिएको थियो संविधानका धाराले? थिएन, रगतका धाराले दिएको अख्तियारी थियो। प्राप्त गरेको अख्तियारीको सदुपयोग गर्नका लागि जेनजी विद्रोह भनेको 62-63 सालदेखि पछाडि आम नेपाली नागरिकहरूले उठाएका सुशासनका मुद्दा थिए, भ्रष्टाचार विरोधी विषय थिए, अदालतको पुनर्संरचनाको विषय थियो, संविधान पुनरावलोकनको विषय थियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आवाज उठिराखेको थियो, न्यायालय पुनर्संरचनाको आवाज उठेको थियो।
यी कुनै पनि कुराहरूलाई उहाँले अगाडि बढाउन नसक्ने जुन कुरा उद्घोष गर्नुभयो, जेनजी विद्रोह संस्थागत हुन सकेन भन्ने निष्कर्षमा हामी पुग्नुपर्ने परिस्थिति भयो। संविधान जोगाउने हो, तर संविधान जोगाउने भनेको संविधान संशोधन हुने चिज हो र संविधानको आत्मा पनि संशोधन हुन्छ। प्रतिनिधि सभाको निर्वाचन मात्रै होइन, नागरिकको इच्छा र आवश्यकताले सडकमा उठेको आवाजले स्टेटलेसको अवस्थामा पुर्याइसके पछाडि यो राज्य सत्तामा अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो कि होइन भन्ने जनमत संग्रह हुनुपर्छ। त्यो जनमत संग्रहको व्यवस्था गरिएन भने यो देशमा फेरि रक्तपात सुरु हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयदेखि लिएर अरू संसद प्रधानमन्त्री हुन पाउने कि नपाउने, न्याय संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने, यी यावत विषयहरूका लागि एउटा आयोग बन्नुपर्छ, जुन आयोगले आउँदो संसदले अनुमोदन गर्ला, तर संविधान संशोधनका यी चिजहरू बन्नुपर्छ। संघीयताका केही चिजहरू छन्, तिनीहरू भद्दा संघीयताका चिजहरूलाई चाहिँ परिवर्तन गर्ने चिजहरू छन्। यी सम्पूर्ण चिजहरू जेनजी आन्दोलन र विद्रोहको उपलब्धि हुन्। यसलाई संस्थागत नगरिकन अगाडि बढियो भने यही परिस्थितिमा सुशीला कार्कीको सरकारले न निर्वाचन गराउन सक्छ, न यो सरकारले वैधानिकता प्राप्त गर्न सक्छ। बरु देखिँदैछ हिजो राज्य सत्ताबाट फ्याँकेका व्यक्तिहरू टाउको उठाउँदैछन्, उनीहरूले न्यायपालिकातिर च्याउँदैछन्, कार्यपालिकातिर च्याउँदैछन्, अन्तर्राष्ट्रिय शक्तिहरूतिर च्याउँदैछन् अनि खेलो गर्न सक्छन्। फेरि संसद पुनर्स्थापनाको नाटक सुरु हुन सक्छ, यहाँ त्यो मञ्चन हुन सक्छ। त्यसका लागि पनि तपाईहरूले हामीले बोल्नु र आवाज उठाउनु पर्ने परिस्थिति छ। यदि यस्तो अवस्था भयो भने र यी राजनीतिक दलहरूले उनीहरू निर्वाचित हुन नसक्ने परिस्थिति आयो भने निर्वाचन हुन दिँदैनन्। एउटा कुरा हामीले बुझ्नुपर्छ, आज नागरिक समाजले बुझोस्, नेपालका प्रबुद्ध व्यक्तिहरूले बुझुन् र राजनीतिक दलले बुझुन्, जेसुकै गलत भए पनि सुशीला कार्की राजनीतिमा आउने व्यक्ति होइन भन्ने सिनारियो देखिएको छ। यो सरकारलाई सफल बनाउँदा कुनै पनि राजनीतिक दललाई घाटा हुँदैन, यसले त लोकतन्त्र र विधिको शासन मजबुत हुन्छ। सुशीला कार्कीको सरकारलाई असफल बनाउने र सुशीला कार्कीलाई असफल बनाउने नाममा गइयो भने बचेको संविधान जाला, बचेको लोकतन्त्र जाला, लोकतन्त्रका आयामहरू जालान् र फेरि हाम्रो अर्को पुस्ताले यो देशमा फेरि चाहिँ बन्दुकसँग लड्नु पर्ला, सेनासँग लड्नु पर्ला, विदेशीसँग लड्नु पर्ला, आफ्नो सार्वभौमिकतासँग लड्नु पर्ला, सम्प्रभुलाई रक्षा गर्नका लागि लड्नु पर्ने परिस्थिति आउन लागे देख्दैछु म। उत्तर दक्षिण पूर्व पश्चिम विभिन्न पश्चिमाहरू लगायतका कुराहरू अगाडि बढिराखेका सुनिराखेका छु, प्रतिगमनका कुराहरू अगाडि सुनिराखिएका छ। यी सबै कुराहरूलाई चाहिँ अब अगाडि बढ्न नदिने हो र नेपालको सार्वभौमिकता नेपाली जनतामा निहित भएर राख्ने हो भने पुराना राजनीतिक दलका पुराना नेताहरूलाई मिनेटभरमै विद्रोह गरेर त्यो तत्त पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले ती नेताहरूलाई खेद्न ढिला भइसक्यो। निजहरूलाई खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले उच्च स्तरीय छानबिन समिति मात्रै होइन, रहिराखेको फौजदारी कानुनलाई प्रयोग गरेर, रहिराखेको भ्रष्टाचार निवारण ऐनलाई प्रयोग गरेर, रहिराखेको सम्पत्ति शुद्धिकरणको कानुनलाई प्रयोग गरेर र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रयोग गरेर यिनीहरूमाथि उठेका विभिन्न लाउडा यतिदेखि ओम्नीदेखि चाहिँ व्हाइट बडीदेखि चाहिँ गिरिबन्धुदेखि विभिन्न काण्डहरूको छानबिन गर्न हतार भएको छ। कतिपयले पासपोर्ट बनाएर, शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले, तिनीहरूलाई चाहिँ कुनै त्यो पासपोर्ट रोक्काको प्रक्रिया देखिएको छैन। केही व्यक्तिहरू हिजोका शासकहरू भएर घरमा डलरको चाहिँ पोकाहरू झरेका व्यक्तिहरू विदेशी सके, ती व्यक्तिहरूलाई राख्न सकेका छैन। त्यसैले वर्तमान सरकारमाथि नागरिकको आक्रोश सुरु भएको छ। यो आक्रोश अझै बढ्दै गयो भने परिणाम त तिहार पछाडि फेरि अर्को द्वन्द्वतिर देश जान्छ र अर्को नरसंहार सुरु हुन्छ। यसलाई हुन नदिन के गर्नुपर्छ? म अन्तिममा एउटा निवेदन गर्छु। आम नेपाली जेनजी पुस्ता भन्दा अघिल्लो पुस्ता जेनवाई र जेनएक्स पुस्ता छ, अगाडि आउनु पर्यो, भन्नु पर्यो। जेनजी पुस्ताले गरेको आन्दोलन र बलिदानलाई संस्थागत गर्नका लागि अब राज्य सत्ता खुट्टा नकमा, तेरो पछाडि नागरिक हामी छौँ, कसैले तेरो विरोध गर्यो भने हामी तयार छौँ, तर यी काम गर, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता अपनाऊ, यो राज्यमा 46 सालदेखि यता रहेका सबैको सम्पत्ति छानबिन सुरु गर, भएका ठुल्ठुला दलका ठुला नेताहरू विदेशी आँटेका छन्, सबैको पासपोर्ट रोक्का गर, सम्पत्ति सबै रोक्का गर, यिनीहरूलाई पक्राउ गर्न सुरु गर, अनुसन्धान सुरु गर। एक दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति भएका आयुक्तहरूको हिजो इतिहास र आज पनि दूषित छ। ती व्यक्तिहरू त्यहाँ रहेका अवस्थामा हामीले कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर्न सक्दैनौँ। बरु अनुसन्धान भइरहेका फाइलहरू, दोषीहरूका फाइल मुल्तवी र तामेलीका नाममा विभिन्न तिगडमबाजी हुन सक्छन्, तिनीहरूलाई निकाल।